हामी 10 नम्बरको घरसम्म पढेका थियौँ।
हो, 10सम्म पढ्यौँ, आज 11 र 12।
11 नम्बरको घरबाट भन्नु त हजुरले के के हेरिन्छ जानेको?
छोरी, आम्दानी, गाई बस्तु।
त्यो त मैले पठाएको भयो, त्यसबाहेक अरू कतै युट्युबहरूबाट कतैबाट जानेर बुझेर कतै कसैले भनेकोमा?
अह, 11को घर त्यस्तो फेमस छैन है, बरु 12को घर फेमस छ, 8 फेमस छ, 10 फेमस छ। 11 त मैले खासै सुनेको छुइनँ।
12बाट के के सुन्नुभयो?
12बाट त अन्तिमको घर हो, अब त्यही खर्च कति हुन्छ यताउति, मोस्टली पैसाको कुराहरू। सबैभन्दा अनि डरलाग्दो घर चाहिँ 8 नम्बरको घर चाहिँ सुनेको। त्यसमा चाहिँ रहस्यहरू हुन्छ, त्यो मान्छेको रहस्य, मृत्यु यताउति।
12 नम्बरको घरबाट तपाईँको पैसा खर्च हुने होइन, यो भ्रममा नबाच्नुहोस्,
अनि
बुझ्नुभयो नि? 12 नम्बरको घरबाट तपाईँको पैसा खर्च हुने होइन। अब पैसा खर्चै नहुने होइन, पैसा त खर्च हुन्छ, तर तपाईँको 12 नम्बरको घर भनेको तपाईँको शरीरको खर्च हो, शरीरको नोक्सान। 12 नम्बरको घर भनेको हजुरको शरीरको नोक्सान हो। जस्तै अब तपाईँलाई अब कुनै शरीरमा कुनै रोग लाग्यो, कुनै बिरामी भयो भने, जस्तै उदाहरणको लागि 8 नम्बरको घरले तपाईँलाई रोग दिन्छ। जस्तै मानिलिनुहोस् कि तपाईँलाई कुनै एउटा, तपाईँको कुरा नगरौँ, अरू कुनै थर्ड पर्सन, कुनै मान्छेलाई क्यान्सर रोग लाग्यो। अब त्यो कुनै मान्छेलाई क्यान्सर रोग लाग्यो भने त्यो क्यान्सर रोग जुन लाग्छ, त्यो क्यान्सर रोग लाग्न विभिन्न कारणहरू हुनसक्छ होइन। 6 नम्बरको घर पनि रोगको घर हो, 6 नम्बरले पनि रोग दिन सक्छ होइन। अब अरू विभिन्न कारणहरू हुनसक्छ, ग्रहहरू हुनसक्छ होइन, चन्द्रमा, मङ्गल, अरू विभिन्न कारणहरू हुनसक्छ। तर क्यान्सर रोग लाग्यो भने त्यो रोग लाग्नेमा समस्या आउने भनेको 8 नम्बरको घर हो। 8 नम्बरको घरले त्यो मान्छेलाई क्यान्सर रोग लाग्यो, तर क्यान्सर रोग लागिसकेपछि नोक्सान कसको भयो भन्दा आफ्नो शरीरको नोक्सान भयो नि त। अब त्यो शरीरको नोक्सान भयो, शरीरलाई बचाउनको लागि त अस्पतालमा पैसा खर्च गर्नु पर्यो। त्यो हेरिन्छ 12 नम्बरको घरबाट।
ए
हजुरले आफ्नो शरीरको लागि के के खर्च गर्नुभयो त्यो हेरिन्छ 12 नम्बरको घरबाट। मैले 11को कुरा गरेर 12मा पुगेँ डाइरेक्ट, सुन्नु। 12 नम्बरको घर भनेको मतलब कि अब तपाईँलाई कपडा किन्नु पर्यो, शरीरमा लगाउनु पर्यो नि त। हामीले शरीरमा लगाउनको लागि त कपडा चाहियो। अब शरीरमा लगाउनको लागि कपडा चाहियो, जाडो महिनामा ज्याकेट किन्नु पर्यो, त्यो पैसा खर्च हुने हो 12 नम्बरको घरबाट। मतलब हजुरले आफ्नो शरीरको लागि, म अब चिटिक्क राम्रो बन्नको लागि, म केटी मान्छे हो भने म पुरा लाली पाउडर पुरा मेकअप गरेर राम्री बन्नको लागि पैसा खर्च गर्छु नि त। त्यो पैसा 12 नम्बरको घरबाट हेरिन्छ, बुझ्नुभयो नि? अब हजुरले महिना महिनाको 500 रुपियाँ मेकअप गरेर खर्च गर्ने कि महिनाको 500 500 रुपियाँले तपाईँले कुनै क्लास जोइन गरेर केही कुरा सिक्ने, त्यो दुइटै कुरा तपाईँमा भर पर्छ के। जस्तै अब खर्च त अब हामीले चाहिँ, मैले चाहिँ अब एजुकेसन शिक्षाको लागि, म पढ्नको लागि भनेर मैले मेरो शिक्षाको लागि खर्च गर्ने कि त्यो पनि मेरै लागि खर्च गरेको, मेरो शरीरको लागि खर्च गरे हो नि त, होइन? तर विशेष गरी त्यो मेरो शरीरको लागि, मेरो शरीरमा यो शरीरको कुरा हुन्छ यहाँ, मेरो शरीरको लागि जे जति खर्च हुन्छ त्यो 12 नम्बरको घरले बताउँछ। अब शरीरको लागि खर्च गर्नु पर्यो, शरीरको लागि खर्च गर्ने बेलामा जे जे जीवनमा जे जे छन्, राम्रा नराम्रा जे जे छन्, त्यो सबै कुरा 12 नम्बरको घरबाट हेर्ने हो।
8 नम्बरको घरले तपाईलाई समस्या, दुःख, प्रब्लम दिने हो। तर त्यो दुःख, समस्या, प्रब्लम पछि त स्वास्थ्यमा तपाईलाई रोग लाग्यो भने त रोग त 8 नम्बरको घरले रोग लाग्छ। तपाईँ डराउनु भयो, हे भगवान मलाई रोग नलागोस्, मलाई रोग नलागोस् भन्नुहुन्छ, डराउनुहुन्छ मलाई रोग नलागे हुन्थ्यो भनेर 8 नम्बरको घरले तपाईँलाई रोग दिन्छ। बुझ्नु है? 8 नम्बरको घरले मार्ने होइन तपाईँलाई, 8 नम्बरको घरले रोग दिन्छ। 8 नम्बरको काम भनेको रोग दिने हो, कुनै पनि मान्छेलाई मार्दैन। अब रोग दिइसकेपछि त त्यो रोगको लागि त उपचार गर्नुहुन्छ नि त। कुनै मान्छेलाई क्यान्सर लाग्यो, क्यान्सर लाग्यो त 8 नम्बरको घरले क्यान्सर दियो। अब उसँग पैसा छ, उसँग सम्पत्ति छ, उसँग मतलब त्यति एबिलिटी छ कि उसले चाहिँ आफ्नो शरीरमा खर्च गरेर, पैसा खर्च गरेर देश विदेश गएर उसले चाहिँ आयुर्वेद हुन्छ कि होमियोप्याथिक हुन्छ कि उसले के गरेर हुन्छ, डक्टरलाई भेटेर हुन्छ कि ध्यान मेडिटेसन गरेर हुन्छ कि ऊ सन्चो हुन सक्छ कि सक्दैन, अब त्यो 12 नम्बरको घरले बताउँछ। 12 नम्बरको घरमा अब पैसा खर्च गर्ने, दबाई गर्ने हो भने मान्छेहरू सन्चो हुन्छ नि त, रोग लागेको मान्छेलाई सन्चो बनाउँछ नि त। र 12 नम्बरको घरले पैसा खर्च गर्ने मात्रै हो, 12 नम्बरको घरले पनि मान्छे मार्दैन, मान्छे मार्ने 2 नम्बरकै घरले हो। भनेपछि हजुरले आफ्नो शरीरको लागि जति पनि खर्च गर्नुहुन्छ त्यो सबै राम्रो कामको लागि गर्नुहोस्, नराम्रो कामको लागि गर्नुहोस्, त्यो सबै 12 नम्बरको घरबाट हेरिन्छ। अब 11 नम्बरको घरबाट आम्दानी हेरिन्छ। आम्दानी भनिसकेपछि तपाईँले अब जे जति तपाईँले कमाउनु भएको छ सबै हेरिन्छ। लेख्नुहोस्, लाभ, आम्दानी, प्राप्ति, लाभ, आम्दानी, प्राप्ति, लाभ, आम्दानी, प्राप्ति, आगमन, सिद्धि। त्यहाँ एकजना सर आउँदै हुनुहुन्छ, तपाईँ भिडियो अन अफ गर्ने भए गर्नु है।
किन ल?
सिद्धि, वैभव, धन ऐश्वर्य, धन ऐश्वर्य, सोम सर, हामी यहाँ 11th house 11 नम्बरको घरको बारेमा कुरा गर्दैछौँ है। धन ऐश्वर्य, कल्याण, कल्याण, प्रशंसा, प्रशंसा, लाभ, आम्दानी, प्राप्ति, आगमन, सिद्धि, वैभव, धन ऐश्वर्य, प्रशंसा, ठुलो दाई र ठुलो दिदी, दाई दिदी, दाई र दिदी, बायाँ कान, बायाँ कान, राम्रो खबर, राम्रो समाचार, राम्रो समाचार, राम्रो समाचार आदिको विचार गरिन्छ, आदिको विचार गरिन्छ। है। अब 12 नम्बरको घरको बारेमा लेख्नु। 12 नम्बरको घरबाट दुःख, खुट्टा, 12 नम्बरको घरबाट दुःख, खुट्टा, बायाँ आँखा, बायाँ आँखा, चुगलखोर। चुगलखोर भन्नाले यताको कुरा उता लाउने, उताको कुरा यता लाउने, चुग्ली लाउने के। अन्त, अन्त भन्नाले कुनै पनि कामको परिणाम, अन्तिम परिणाम, कुनै पनि कामको अन्तिम परिणाम। दरिद्रता, दरिद्रता, पाप, पाप, शयन, शयन भनेको पलङ भन्न खोजेको, पलङ हेरिन्छ र पलङमा सुत्ने अवस्था, श्रीमान र श्रीमती, स्त्री र पुरुष बीचको आन्तरिक गुप्त सम्बन्ध, सेक्सुअल रिलेसन पनि हेरिन्छ। खर्च हेरिन्छ, बन्धन हेरिन्छ, खर्च, बन्धन, जेल जानु, जेल जानु आदिको विचार 12 नम्बरको घरबाट गरिन्छ। जेल जानु आदिको विचार 12 नम्बरको घरबाट गरिन्छ। म फेरि रिपिट गरेँ, 12 नम्बरको घर भनेको श्रीमान र श्रीमती बीचको आन्तरिक सम्बन्धलाई जनाउने घर हो। यो 8 नम्बरको घर जस्तै गुप्त घर भन्न मिल्छ, गुप्त घर हो, अलिकति दुःखको घर हो। खुट्टा हेरिन्छ, बायाँ आँखा हेरिन्छ, बायाँ कान हेरिन्छ, पाप हेरिन्छ, पाप हेरिन्छ, पलङ हेरिन्छ र पलङमा आफू सुतेको अवस्था हेरिन्छ, खर्च हेरिन्छ, बन्धन हेरिन्छ, जेल जाने कार्यहरू हेरिन्छ। अब यहाँ तपाईको आश्रम लेखेको छैन, आश्रम पनि हेरिन्छ। 12 नम्बरको घरबाट आश्रम पनि हेरिन्छ। अब लेख्नुभयो म्यामले, लेख्नुभयो?
लेखिसके।
अब ध्यान दिनुपर्ने कुरा के छ भने मैले भन्छु, हजुरले बुझ्नु होला। 10 नम्बरको घर भनेको हजुरको कर्म हो। मतलब यो जीवनमा हजुरले के कर्म गर्नुहुन्छ भन्ने कुराहरू 10 नम्बरको घरले बताउँछ। जस्तै अब तपाईले ज्योतिषी बन्नुहुन्छ, तपाई साइन्टिस्ट बन्नुहुन्छ, डाक्टर बन्नुहुन्छ भनेको त्यो त प्रोफेसन भयो। प्रोफेसनको मात्रै कुरा होइन। यहाँ तपाईको डेली रुटिन, तपाई बिहान उठेर साँझसम्म के के कर्म गर्नुहुन्छ, राम्रो नराम्रो तपाई के के गर्नुहुन्छ। बेरोजगार हुनुहुन्छ भने पनि केही न केही कर्म गर्नुहुन्छ। एउटा सन्यासीले पनि आफ्नो कर्म गरेको हुन्छ। तपाईले आफ्नो जीवनमा काम गर्नुस् नगर्नुस्, 9 to 5 को काम गर्नुस् नगर्नुस्, घर बसे पनि तपाई हाउसवाइफ भए पनि केही न केही तपाई कर्म गर्नुहुन्छ। लुगा धुने, कपडा धुने, खाना पकाउने, केही न केही गर्नुहुन्छ हैन। त्यो सबै तपाईको कर्म हो। त्यो सबै कर्महरू 10 नम्बरको घरबाट हेरिन्छ। जुन यो जीवनमा तपाईले नयाँ कर्म बनाउनुहुन्छ के, तपाईले अब यो केही नयाँ कर्म बनाउँदै हुनुहुन्छ भने त्यो 10 नम्बरको घरबाट हेरिन्छ। अब 10 नम्बरको घरबाट तपाईले केही कर्म गर्नुहुन्छ, त्यो नयाँ कर्म, जस्तै अब तपाई मानौँ कि कुनै ठाउँमा एक महिना काम गर्न जानुभयो भने एक महिनापछि तपाईले काम गर्नुहुन्छ, त्यो एक महिना मजाले जुन निरन्तर काम गर्नुहुन्छ त्यो काम 10 नम्बरको घरबाट हेरियो। तपाई काम गर्दै हुनुहुन्छ, 10 नम्बरको घरबाट तपाईको काम हेरियो। अब काम गरिसकेपछि तपाईले केही कर्म गर्नुभयो नि त, केही कर्म गरिसकेपछि तपाईले फल पाउनु पर्यो। केही कर्म गरेपछि तपाईले फल पाउनु पर्यो। अब राम्रो फल पाउनुहुन्छ कि नराम्रो फल पाउनुहुन्छ? तपाईँ एक महिना काम गर्नुभएको छ, सेलेरी पाउनु पर्यो। तपाईँले कसैलाई गाली गर्नुभएको छ, कसैलाई तपाईँले पिट्नु भएको छ भने उसको परिवार पनि आउँछन् तपाईँलाई गाली गर्न, पिट्न। भने त्यो फल हुन्छ जुन कर्मको फल। काम गरिसकेपछि 8 घन्टा ड्युटी गरिसकेपछि त्यो 8 घन्टाको जुन सेलेरी हुन्छ त्यो सेलेरी आउँछ 11 नम्बरको घरबाट। त्यही भएर आम्दानी भन्छ, आय स्रोत भन्छ, आय स्रोत, इन्कम। तपाईँले जे काम गर्नुभएको छ त्यो काम अनुसारको फाइदा दिने हो। 11 नम्बरको घरले आम्दानी दिने हो। कामै गर्नु हुँदैन, तपाईँ 9 to 5 को कामै गर्नुभएको छैन, घरमै बस्नुभएको छ भने तपाईँले सेलेरी त आउँदैन, तर तपाईँले आफ्नो कर्मको फल पनि 11 नम्बरको घरबाट पाउनुहुन्छ। अब हजुरले चाहिँ मेरो महिनामा 1 लाख रुपियाँ सेलेरी होस्, 2 लाख रुपियाँ सेलेरी होस् भन्नुहुन्छ भने तपाईँले काम त गर्नु पर्यो। 10 नम्बरको घरले तपाईँको काम हेरिन्छ, के काम गर्नुहुन्छ, कसरी गर्नुहुन्छ। 12 नम्बरको घरबाट, ए सरी 12 होइन, 11 नम्बरको घरबाट त्यो काम गरे बापत तपाईँले कति इनाम पाउनुहुन्छ त्यो कुरा हेरिन्छ 11 नम्बरको घरबाट। मान्छेहरू चाहिँ कस्तो हुन्छन् भन्दाखेरिमा चाहिँ 11 नम्बरको घर आम्दानीको घर भइसकेपछि त लाभको घर हो। 11 नम्बरको घरमा ग्रह बसेको एकदमै राम्रो, 11 नम्बरको घरले हामीलाई मालामाल बनाउँछ भन्ने सोच्छन् के, तर त्यस्तो होइन। तपाईँले कामै गर्नुभएको छैन भने त पैसा त आउँदैन। म बसिराखेको छु, मैले केही कामै गर्दैन भने त मलाई कसले दिन्छ र पैसा? म चिना हेर्न गएँ भने, चिना हेरेँ भने मलाई मान्छेले पैसा दिने हो होइन। त्यो पनि अब राम्रोसँग चिना हेरेर मान्छेहरू एकदम सेटिस्फाई भएर ल गुरुजीले एकदम भनेको मिल्यो भने बाद धेरै दिन्छन्, नभए थोरै दिन्छन्। भनेपछि त्यो आफ्नो गरेको कर्म, 10 नम्बरको घरले कर्म हेरिन्छ, त्यो कर्मको फल रिजल्ट 11 नम्बरको घरले दिने हो। त्यही भएर त्यसलाई आय स्रोत, आम्दानी भन्छ। अब व्यापार गर्नुहुन्छ भनेदेखि व्यापारमा डुब्ने पनि चान्स हुन्छ, कमाउन पनि सकिँदैन, रिस्क हुन्छ। त्यही भएर आम्दानीमा धेरै पनि आम्दानी हुनसक्छ, आम्दानी नहुन पनि सक्छ। तर सेलेरीमा काम गर्नुभएको छ भने मन्थली बाई मन्थली सेलेरी आइरहन्छ, त्यो 11 नम्बरको घरले हेरिन्छ। अब 11 मानौँ कि तपाईँले कुनै एउटा कम्पनीमा काम गर्नुभयो 8 घन्टा, तपाईँले महिनामा 20,000 रुपियाँ सेलेरी पाउनुभयो। त्यो सेलेरी 20,000 रुपियाँ 11 नम्बरको घरबाट हेरियो। अब त्यो 20,000 रुपियाँ मध्ये तपाईँले खर्च गर्नुहुन्छ, पैसा त खर्च गर्नुहुन्छ, 20,000मा 20,000 लगेर ब्याङ्कमा जम्मा त गर्नुहुन्न, खर्च गर्नुहुन्छ। अब खर्च गर्नुहुन्छ तपाईँले, अब मलाई कपडा किन्नु पर्यो, मलाई कोठाको भाडा तिर्नु पर्यो, मलाई बच्चालाई पढाउनु पर्यो, मैले चाहिँ अलिकति किस्ता तिर्नु पर्यो, तपाईँले खर्च गर्नुहुन्छ। त्यो खर्च कमाएको 20,000बाट पैसा खर्च गर्नुहुन्छ, त्यो खर्च 12 नम्बरको घरबाट हेरिन्छ। 12 नम्बरको घरमा बृहस्पति बसेको छ भने तपाईँले मन्दिरमा पूजापाठमा, धर्म तीर्थमा खर्च गर्नुहुन्छ। राहु बसेको छ, मङ्गल बसेको छ भने तपाईँले तास खेलेर पैसा हार्नुहोला, तपाईँले कपडा किनेर पैसा खर्च गर्नुहोला। कुनै न कुनै ग्रह बसे पनि तपाईँलाई त्यो अलिकति राम्रो कामको लागि खर्च गर्नुहोला, नराम्रो कामको लागि खर्च गर्नुहोला। कसैले अब बाटोमा हिँड्दा हिँड्दा पैसा खसालिदिन्छन् भुइँमा, खस्यो, हरायो, त्यो पनि 12 नम्बरकै घर हो होइन। त्यो तपाईँको चाहिँ 12 नम्बरको घरमा कुन प्लानेट बसेछ, कुन राशि बसेछ, त्यसले तपाईँले के कामको लागि पैसा खर्च गर्नुहुन्छ, राम्रो कामको लागि खर्च गर्नुहुन्छ, नराम्रो कामको लागि खर्च गर्नुहुन्छ, रक्सी खाएर पैसा खर्च गर्नुहुन्छ कि किताब किनेर राखेर पैसा खर्च गर्नुहुन्छ कि भन्ने कुराहरू बताउँछ है। त्यही भएर 12 नम्बरको घर खर्चको घर हो। अब हामीलाई खर्च त राम्रो लाग्दैन, हामी त बचाउन चाहन्छौँ, खर्च त हामीलाई खर्च चाहिएको छैन।
तर खर्च आफैमा नराम्रो पनि होइन। तपाईँले अब छोरालाई स्कुल पठाउनुहुन्छ, खर्चै त गरिराख्नु भएको छ। छोरालाई स्कुल पठाउनुहुन्छ, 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 पछि छोराले कमाएर फेरि तपाईँलाई हेर्छन् भने छोरालाई अहिले गरेको इन्भेस्टमेन्ट, त्यो इन्भेस्टमेन्ट पनि 12 नम्बरको घरबाट हेरियो। इन्भेस्टमेन्टले पछि फेरि फाइदा दिन्छ। अब तपाईँले महिनाको 2-2 हजार रुपियाँ 20,000 कमाउनु भएको छ, महिनाको 2-2 हजार रक्सी खाएर भ्याउनुहुन्छ कि तपाईँले 2-2 हजार तास खेलेर हार्नुहुन्छ कि, त्यो त पैसा फिर्ता त आउँदैन। तर तपाईँले 2-2 हजार रुपियाँ कुनै अब एसआइपी गर्नुभयो, म्युचुअल फन्डमा जानुभयो, तपाईँले कुनै अब ब्याङ्कमा जम्मा गर्नुभयो, कसैलाई ब्याजमा पैसा दिनुभयो भने त त्यो पैसा त अझै बढ्दै जान्छ। भनेपछि त्यो सबै कुरा 12 नम्बरको घरले हेरिन्छ। र अब तपाईँको चाहिँ जब 11 नम्बरको घरबाट तपाईँले सेलेरी पाउनुभयो 20,000, अनि त्यसपछि कति पैसा खर्च गर्नुहुन्छ त्यो खर्च गरेको हिसाब किताब 12 नम्बरको घरमा हुन्छ। अनि 12 नम्बरको घरमा भइसकेपछि अनि अब तपाईँले अब आफ्नो लागि, आफ्नो व्यक्तिगतको लागि पनि अब तपाईँले चाहिँ अब आफ्नो लाउने खाने बस्ने यताउति तपाईँले सबै कुरा गरेर आफ्नो अब स्टाटस, आफ्नो नेम फेम सबै कुराको लागि तपाईँले खर्च गरेर जुन बचत हुन्छ, महिनामा 100 रुपियाँ बचाउनुहुन्छ कि महिनाको 200 रुपियाँ बचाउनुहुन्छ कि महिनाको 500 रुपियाँ बचाउनुहुन्छ कि पैसै बच्दैन कि भन्ने कुरा 2 नम्बरको घरले जनाउँछ। 2 नम्बरको घरमा गएर बल्ल तपाईँको चाहिँ पैसा रहन्छ। महिनामा 20,000 रुपियाँ कमाउनु भएको थियो, कोठा भाडा तिर्नुभयो, तपाईँ फिल्म हेर्न जानुभयो, तपाईँले छोराछोरीलाई स्कुलमा भर्ना गर्नुभयो, आफू पनि खानुभयो, पिउनुभयो, घुम्नुभयो, कपडा किन्नुभयो, रमाउनुभयो, अलिकति तपाईँले आफ्नो स्ट्याटस नेम फेमको लागि पैसा खर्च गर्नुभयो, अलिकति तपाईँ टिपटप राम्रो देखिनको लागि पैसा खर्च गर्नुभयो र अन्तिममा गएर तपाईँले केही पैसा बचाउनु भयो बुढेसकालको लागि, मेरो बालबच्चाको लागि भनेर केही पैसा बचाउनु भयो भने त्यो 2 नम्बरको घरबाट हेरिन्छ। यसको मतलब 2 नम्बरको घरबाट धनको घर हो। 2 नम्बरको घरबाट धनको घर भन्नाले त्यो 2 नम्बरको घरले तपाईँलाई पैसा दिने होइन। 2 नम्बरको घरले तपाईँलाई पैसा दिँदैन, पैसा दिने 11 नम्बरको घरले हो। पैसा मात्रै होइन, तपाईँले जस्तो कर्म गर्नुहुन्छ, 10 नम्बरको घर कर्म हो, जस्तो कर्म गर्नुहुन्छ त्यस्तै फल 11 नम्बरको घरले दिन्छ। तपाईँलाई पैसा चाहिएको छ भने राम्रो कर्म गर्नु पर्यो। अब राम्रो कर्म भनेको पैसासँग सम्बन्धित भएर काम गर्नु पर्यो, पैसा कमाउनेमा ध्यान हुनु पर्यो, पैसा कमाउनलाई तपाईँले के के गर्न सक्नुहुन्छ त्यो गर्नु पर्यो, हैन। अनि पैसा दिने भनेको 11 नम्बरको घरले हो, 2 नम्बरको घरले पैसा दिँदैन। 2 नम्बरको घर त तपाईँले पैसा कमाएर बचाएर कति राख्नुहुन्छ आफ्नो ब्याङ्कमा। महिनाको 20,000 रुपियाँ तपाईँको घन्टी बज्यो, मोबाइलमा नोटिफिकेसन आयो, महिनाको 20,000 सेलेरी भयो, त्यसमा काटेर सबै कुरा खर्च कटाएर महिनामा 1000 रुपियाँ बचाउनुहुन्छ र त्यो 1000 रुपियाँ चाहिँ तपाईँले सुरक्षित मेरो खातामा 1000 महिनाको बचत भएको छ, म सेफ छु, म अब ढुक्क छु, मैले महिना महिनामा हजार हजार रुपियाँ बचाएको छु, त्यो म बिरामी परे पनि, अस्पतालमा रोग लागे पनि, म सिकिस्त भए पनि, आइसियुमा भर्ना भए पनि, जस्तो सुकै परिस्थितिमा मैले त्यो 1000 चलाउँदिनँ भनेर तपाईँले त्यो 1000 रुपियाँलाई चलाउँदै चलाउनु भएन, छुट्याएर राखिदिनु भयो। सबै आफ्नो खर्च सर्च सबै कटाएर आइसियुमा भर्ना हुनुभएको छ भने सबै रोग व्याधि सबै कपडा किन्ने लाउने घुम्ने सबै गरेर खर्च कटाएर 1000 रुपियाँ महिनामा बचाउनुहुन्छ भने पनि त्यो 1000 रुपियाँ 2 नम्बरको घरबाट हेरिन्छ। र तपाईँले चाहिँ अब मैले पैसा त बचाएको छु, महिनामा 20,000 रुपियाँ कमाएको थिएँ, मैले 5,000 रुपियाँ बचाएको छु भन्नुहुन्छ, अनि अर्को महिना फेरि त्यो 5,000 निकालेर फेरि चलाउनुहुन्छ, अनि आज मासु खान मन लाग्यो भन्नुहुन्छ, फेरि 5,000बाट फेरि 1000 रुपियाँ निकाल्नुहुन्छ, जा त छोरा 1 किलो खसीको मासु लिएर आइज भन्नुहुन्छ भने त्यो त बचत भएन। सबै खर्च कटाएर खाने पिउने घुम्ने सबै खर्च कटाएर महिनामा 1000 पनि बच्छ भने त्यो 1000 रुपियाँ बल्ल 2 नम्बरको घरबाट हेरिन्छ, त्यसलाई धन भन्छ। र त्यो 1000 रुपियाँ छ भने बल्ल त्यसले ब्याज दिन्छ, इन्ट्रेस्ट दिन्छ। र त्यो 1000 रुपियाँको महिनामा कति हुन्छ? 1000 रुपियाँको महिनामा 10 रुपियाँ, 12 रुपियाँ, 15 रुपियाँ, महिनाको 1000को एक महिनामा 10 रुपियाँ त्यसले ब्याज दिन थाल्छ। त्यो 2 नम्बरको घरबाट हेरिन्छ। तपाईको हजुरबाउ धनी हुनुहुन्छ भने, तपाईको बाउ पनि धनी हुनुहुन्छ भने बल्ल तपाई धनी भएर तपाईको जीवन जिउने शैली राम्रो हुन्छ, धनीवाला जीवन जिउनुहुन्छ। तपाईको बाबा पैसा कमाउनु भएको थिएन, हजुरबाले पनि पैसा कमाउनु भएको थिएन भने तपाईले धेरै जिन्दगीमा सङ्घर्ष गर्नुपर्छ पैसा जोड्नको लागि। त्यो सबै कुरा 2 नम्बरको घरले बताउँछ। क्लियर हुनुभयो?
भयो गुरु।
अब आफैले आफैलाई प्रश्न सोध्ने, मैले के काम गरेको छु, मैले महिनामा कति सेलेरी कमाएको छु, महिनामा कति बचाएको छु, साँच्चै मेरो सेलेरी बचेको छ त भनेर आफैले आफैलाई प्रश्न सोध्ने, आफैलाई प्रश्न सोध्ने। 2 नम्बरको घर भनेको, 2 नम्बरको घर भनेको धनको घर हो। अब 2 नम्बरको घर भनेको धनको घर भइसकेपछि महिनामा तपाईको धेरै, तपाई म्यानेजर हुनुहुन्छ, ठुलो स्कुलको प्रोफेसर हुनुहुन्छ, तपाई स्कुलको ठुलो प्रिन्सिपल हो, महिनामा 50,000 कमाउनुहुन्छ भने 50,000मा तपाईले कति पैसा बचाउनु भएको छ? 50,000मा तपाईले कति पैसा बचाउनु भएको छ? सबै काटेर छाटेर कोठा भाडा तिरेर तपाईले खाना खाएर बसेर लुगा लत्ता कपडा सबै किनेर कति पैसा महिनामा बचाउनु भएको छ? म हजुर आइसियुमा भर्ना भएको बेलामा पनि, हजुर आइसियुमा भर्ना भएको बेलामा पनि तपाईले चाहिँ त्यो 2 नम्बरको घरमा जम्मा गरेको पैसा निकाल्न चाहिँ पाइँदैन। निकाल्नुहुन्छ भने त्यसको अर्थ हुँदैन। तपाईको ब्याङ्कमा तपाईले महिनामा 50,000 रुपियाँ सेलेरी थियो, त्यसबाट 5,000 रुपियाँ म बचाउँछु भनेर 5,000 रुपियाँ तपाईले बचाउनु भयो। अब तपाई बिरामी पर्नुभयो, तपाई हस्पिटलमा जानु पर्यो, तत्कालको तत्काल तपाईलाई चाहिँ 15-20 हजार रुपियाँ, 50,000 रुपियाँ तत्काल चाहियो। तपाईले खाता हेर्नुभयो, ओहो मेरो खातामा पैसा छ, निकाल्न पाइएन। अरूसँग माग्नुस्, कमाएर तिर्नुस्, अरूसँग ऋण खोज्नुस्, त्यो 5,000 रुपियाँ छुने होइन। त्यो 5,000 रुपियाँ छुन थाल्नुभयो भने त्यसलाई धन भनिँदैन, त्यो बच्दैन, त्यो बचाउनु पर्यो नि त। म मरे मर्छु के बरु, म आइसियुमा भर्ती भएर म मरे मर्छु, मेरो शरीर मर्छ भने मर्छ, त्यो पैसा चाहिँ छुन्न भन्ने चाहिँ आफ्नो यहाँ दिमागमा चाहिँ राख्नु पर्यो। अनि बल्ल तपाईँको पैसा बचत हुन्छ, नत्र भने पैसा बचतै हुँदैन। मान्छेले भन्छन् शरीरै नभएपछि त पैसा के काम, अनि शरीर नभए पैसा के काम, मरेर गयो भने त पैसा पनि भएर पनि के गर्नु। तर आफू बाँच्ने बेलामा त कमसेकम पैसा छैन, ऋणै ऋण लागेको छ भनेर भन्न त परेन नि त। फेरि कसो जसो तसो तपाईँले पैसै चलाउनु भएन भने त कहीँ न कहीँबाट बाँच्नु भयो भने त त्यो त पैसा त ठुपुक्क भयो नि। 2 नम्बरको घर भनेको सेभिङ एकाउन्ट हो, तपाईँले कति पैसा जम्मा गर्नुभएको छ। र 11 नम्बरको घर भनेको इन्कम हो, आम्दानी हो, तपाईँले कति कमाउनु भएको छ महिनामा भनेर। मान्छेहरूले के भन्छन् भन्दाखेरिमा, गुरुजी मैले महिनामा 3-4 लाख रुपियाँ छाप दिन्छु, गुरुजी मैले महिनामा 3-4 लाख रुपियाँ छाप दिन्छु, महिनाको 3 लाख महिनाको 4 लाख छाप दिन्छु भन्छन्।
अनि भनेको महिनामा 3-4 लाख कमाउँछु भन्छन्, तर पैसै बच्दैन, महिनामा 5,000 पनि बच्दैन भन्छन्। अब त्यो पैसै नबच्ने भएपछि त्यो महिनामा 4 लाख कमाएर के फाइदा? बचाउनु पर्यो नि त। कमाएर त धनी त बनिँदैन, बचाएर धनी हुने हो। तपाईँले 10 लाख कमाउनुहोस् न, महिनामा 5 रुपियाँ पनि बचाउनु न भने त तपाईँलाई कसैले मान्छे नै गन्दैनन्। किनकि तपाईँले पैसा बचाउनु भएको छैन, तपाईँ धनी हुनै सक्नुहुन्न। धनी हुन नसकेपछि तपाईँलाई समाजमा कसैले पनि गन्दैनन्। तपाईँलाई अलिकति मान्छेले मान्छे गन्नको लागि अहिलेको समयमा पैसा त हुनु पर्यो। 2 नम्बरको घर आफन्तको घर हो। मान्छेले भन्छ नि पैसा नभएपछि आफन्तले हेला गर्छन्, हेला गर्छन् त जमाउनु पर्यो नि त। 2 नम्बरको घर आफन्तको घर हो। तपाईँसँग पैसा छ आफन्त छन्, छैन आफन्त पनि छैनन्। त्यो सिम्पल रुल हो, ज्योतिषको नियम हो त्यो। तपाईँसँग 2 नम्बरको घरबाट सेभिङ एकाउन्ट हेरिन्छ। तपाईँको खातामा कति पैसा जम्मा हुँदै गछ, जति जति खातामा जम्मा हुँदै जान्छ पैसा जम्मा हुँदै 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 जान्छ, त्यति नै तपाईँको आफन्तहरू पनि तपाईँसँग जोडिँदै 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 जान्छन्। जति तपाईँको आफन्तहरू टाढा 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 छन् त्यति तपाईँको पैसा पनि थोरै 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 हुँदै जान्छ। पहिला पहिलाको मान्छेहरू जोइन्ट फ्यामिलीमा बस्थे। पहिला पहिलाको मान्छेहरू जोइन्ट फ्यामिली हैन, एउटा ठुलो बङ्गला हुन्छ, ठुलो हवेली हुन्छ, महल हुन्छ, ठुलो राजदरबारमा जानुस्, राजदरबारमा ठुलो एउटा दरबार हुन्छ, त्यहाँ 25 जना 50 जनाको परिवार एकै ठाउँमा बस्थे, धनी हुन्थे। अहिलेका मान्छेहरू एक्लै बस्न खोज्छन्, सासूसँग पनि बस्दिनँ भन्छन्, छुट्टेर एक्लै बस्छु भन्छन्। अनि तिनीहरू जिन्दगीमा धनी बन्दैनन्, धनी बन्न सक्दैनन्। धनी भन्नाले पैसाको लेनदेनमा धनी बन्दैनन्, हरेक कुराहरूमा धनी बन्दैनन्। कि अध्यात्मको बाटोमा जानु पर्यो, हामी जस्तै बनिदिनु पर्यो, म जस्तै बनिदिनु पर्यो, अध्यात्मको बाटोमा जानु पर्यो, जोगी बनिदिनु पर्यो। घर परिवार छोडेर म जोगी बन्ने हो, आनन्द एक्लै बस्ने हो, ध्यान गर्ने हो, मेडिटेसन गर्ने हो, मलाई दुनियाँसँग लेनदेन छैन भन्नु पर्यो। पैसा पनि कमाउन मन छ, आफन्ती पनि चाहिएको छ, मलाई आफन्ती पनि चाहिएछ, पैसा पनि कमाउन मन छ, बिहा पनि गर्न छ, छोराछोरी पनि चाहिएछ, सासू ससुराको माया पनि चाहिएको छ भने पैसा त कमाउनु पर्यो नि त। पैसा बचाउनु पर्यो, कमाउनु ठुलो कुरा होइन, बचाउनु पर्यो। मैले महिनामा कति सेलेरी कमाउँछु भनेर मान्छेले वास्ता गर्दैनन्, महिनामा खातामा कति पैसा जम्मा छ भनेर हेर्छन् मान्छेले। मैले अहिले यहाँ महिनामा 50,000 रुपियाँ कमाए पनि मान्छेले वास्ता हुँदैन। मैले महिनामा यहाँ 20,000 रुपियाँ कमाऊँ न बरु, तर महिनामा 10,000 रुपियाँ बचाउँदै जाउँ त, मान्छेले त्यसलाई बढी महत्त्व दिन्छन्। तपाईँले एक लाख रुपियाँ लिएर बाटोमा गएर तपाईँले चाहिँ सबैलाई दान गर्नुहोस्, बाँडेर आउनुहोस्, तिनीहरूले भोलिबाट तपाईँलाई बिर्सिन्छन्। तर तपाईँले 1 लाख रुपियाँ आफैसँग राख्नुहोस्, त्यसलाई ब्याज आइरहन्छ, त्यो भविष्यमा गएर 2 लाख हुन्छ। तपाईँको खातामा 2 लाख भएपछि मान्छेहरू आफै तपाईँसँग जोडिन आउँछन्। यो प्रकृतिको नियम हो, जे छ तपाईँसँग त्यही कुरा तानिन्छ के, एट्र्याक्ट हुन्छ। मसँग जे कुरा छ त्यही कुरा मैले अरूलाई एट्र्याक्ट गर्ने हो। म धनी मान्छे छु, म एकदमै विलासितामा जिन्दगी जिइराखेको छु, म एकदमै धनी छु, म अर्बौँको सम्पत्ति छ भने अर्बौँको सम्पत्ति भएको छोरी मान्छे मसँग बिहे गर्छ, गर्छ नि। मसँग केही पनि सम्पत्ति नै छैन भने ऊ मसँग बिहे गर्न मान्दैन। भनेपछि मैले महिनामा अर्बौँको सम्पत्ति त मैले पनि कमाएको थिएँ तर बचाउनै सकिनँ भनेर मान्छन्, मान्दैन नि त। हेर्छ सम्पत्ति, हेर्छ नि कति छ भनेर। हो, त्यो 2 नम्बरको घरले हेर्छ। 2 नम्बरको घर, त्यही भएर धन हेरिन्छ। 11 नम्बरको घर इन्कम हो, तपाईले के काम गरेर कति पैसा आम्दानी छ, तपाईको आम्दानी छ। 11 नम्बरको घरले तपाईको आम्दानी छ। मैले पैसै कमाउन सक्दिनँ गुरुजी, काम गर्छु गर्छु सेलेरी नै आउँदैन, मैले यति दुःख गरेर मेहनत गरेर काम गर्छु तर मैले महिनामा सेलेरी कमाउनै सकेको छैन, तलब पनि टाइममा आउँदैन, पैसै कमाउन सक्दैन भन्नुहुन्छ भने 11 नम्बरको घरमा समस्या छ। तपाईले महिनामा मैले पैसा कमाउनै सकेको छैन भन्नुहुन्छ भने 11 नम्बरको घरमा समस्या छ। 11 नम्बरको घरमा समस्या छ। पैसा त कमाउँछु गुरुजी, मैले महिनामा 4-5 लाख रुपियाँ कमाउँछु, बच्दैन भन्नुहुन्छ भने 2 नम्बरको घरमा समस्या छ। अब हजुरले आफैलाई प्रश्न गर्नुस्, मेरो 11 नम्बरको घरमा समस्या छ या 2 नम्बरको घरमा समस्या छ भनेर आफैले आफैलाई प्रश्न गर्नुस्। तपाईले पैसै कमाउन नसकेको हो या पैसा त कमाउनुहुन्छ तर बचाउन नसकेको, बचाउन सक्नु भएको छैन भने 2 नम्बरको घरमा प्रोब्लम छ। 2 नम्बरको घरमा मात्रै होइन, 12 नम्बरको घरबाट पनि खर्च हो नि त। खर्च अलिक लिमिटमा गर्नु पर्यो। 12 नम्बरको घरले पनि हेर्छ धेरै कुरा। अब कस्तो हुन्छ भन्दाखेरिमा चाहिँ कोही कोहीलाई देखाउनको लागि भए पनि खर्च गर्नुपर्छ, कोही कोही मान्छेलाई देखाउनको लागि भए पनि खर्च गर्नुपर्छ। अब तपाईँ देखाउनको लागि खर्च गर्दै हुनुहुन्छ कि? अब कोही कोही मान्छेको के हुन्छ भन्दाखेरिमा बसमा गए पनि हुन्थ्यो, बसमा यात्रा गरे पनि हुन्थ्यो, तर होइन समाजमा देखाउनुपर्छ, मैले कारमै हिँड्नुपर्छ, पठाउनै चढ्नुपर्छ, मोटरसाइकलमै हिँड्नुपर्छ, देखाउनको लागि तपाईँले खर्च गर्दै हुनुहुन्छ कि? त्यसलाई कन्ट्रोल गर्नुहोस्, बचाउनेतिर जानुहोस्। अब हजुरले चाहिँ खर्च पनि कन्ट्रोल गर्नुभएको छ, अनावश्यक केही खर्च गर्नुभएको छैन र पनि तपाईँको बच्दैन भने आम्दानी बढाउनेमा जानुहोस्। आम्दानी बढाउनु पर्यो नि त। महिनाको 20,000 रुपियाँ तपाईँले कमाउनु भएको छ, कोठा भाडा तिर्नुहुन्छ तपाईँले 8,000 रुपियाँ, 20,000 कमाउनु भएको छ, 5,000 कोठा भाडा तिर्नुहुन्छ, अनि तपाईँले 8,000 रुपियाँ खानामा खर्च हुन्छ, वाइफाईको पैसा तिर्नुहुन्छ, यताउति तपाईँको पैसै बच्दैन भने, अनावश्यक तपाईँले केही खर्च गर्नुभएको छैन भने पैसा सेलेरी बढाउनेतिर ध्यान दिनु पर्यो। अनावश्यक खर्च भइराखेको छ भने अनावश्यक खर्चलाई हटाएर सेलेरीबाट महिनाको 2,000 रुपियाँ फाल्टु खर्च भएको छ भने त्यसलाई बचततिर जानु पर्यो। अब के गर्नु पर्यो? अलिकति पैसा बचत पनि गर्छु, अलिकति पैसा अझै आम्दानीमा पनि लगानी गर्छु। बरु खर्च हुने ठाउँमा बरु तपाईँले महिनामा 2 लाख के अरे महिनामा 2,000 रुपियाँको मासु खाएर खर्च गर्नुभएको छ भने त्यो 2,000 रुपियाँको मासु नखानुस् न, सेयर मार्केटमा हालिदिनुहोस्। तपाईँको सेयर मार्केटबाट त्यो 2,000ले 3,000 4,000 हुन्छ, म्युचुअल फन्डमा लगानी गरिदिनुहोस्, ब्याङ्कमा गएर इन्ट्रेस्टमा जम्मा गर्नु दुई त्यसको ब्याज आउँछ हैन। त्यो गर्न सक्नुहुन्छ। त्यस्तो गर्नुभयो भने बल्ल तपाईँको आम्दानी बढ्दै जान्छ। अब पैसै कमाउन सकेकै छैन भन्नुहुन्छ भने सबैभन्दा पहिला त काम गर्नै पर्यो। कामै नगरिकन त पैसा त आउँदैन, कामै नगरिकन पैसा आउँदै आउँदैन, कामै नगरिकन पैसा त आउँदैन।
नमस्कार गुरुजी।
नमस्कार। भनेपछि पहिला 10 नम्बरको घरबाट हजुरले काम गर्नु पर्यो, एक्सन ओरिएन्टेड काम गर्नु पर्यो। 11 नम्बरको घर भनेको काम गरिसकेपछिको तपाईँको आउने परिणाम हो, फल हो। 11 नम्बरको घरबाट तपाईँको फल हेरिन्छ। 11 नम्बरबाट तपाईँले के फल पाउनुभयो।
अनि 11 नम्बरको घरबाट तपाईले आम्दानी हेरिन्छ, इन्कम हेरिन्छ। 12 नम्बरको घरबाट खर्च हेरिन्छ, 2 नम्बरको घरबाट बचत हेरिन्छ। अब क्लियर हुनुभयो होला ऋषिका म्याम?
क्लियर भयो गुरु।
क्लियर हुनुभयो नि अब?
हजुर।
अब हजुरले के बुझ्नु पर्यो भन्दाखेरिमा हजुरले एक ठाउँमा बस्ने हो, आफैले आफैलाई प्रश्न सोध्ने हो। त्यहाँ तपाईको प्रश्नको उत्तर अरू कसैले बताउन सक्दैनन्, आफैले आफैलाई प्रश्न सोध्ने हो, आफैले आफैले उत्तर निकाल्ने हो। कामै नगरिकन पैसा आउँदैन, काममा जानै पर्यो। अब मेन कुरा भनेको काम गरिराख्नु भएको छ, काम महिनामा तपाईँ 12 घन्टा काम गरिराख्नु भएको छ र पनि पैसै कमाउन सक्नु भएको छैन भने तपाईको 11 नम्बरको घरलाई ठिक पार्नु पर्यो। किन पैसा कमाउन सक्नुभएको छैन? तपाईँले 12 घन्टाको काम गर्नुभएको छ र पनि तपाईँको कोही कोही मान्छेले 8 घन्टा मात्रै ड्युटी गर्छन्, कुनै कुनै मान्छेले 8 घन्टाको ड्युटी गर्छन्, महिनामा 50,000 कमाएका छन्। कुनै मान्छे 12 घन्टा ड्युटी गरेर 12,000 पनि कमाउन सक्दैनन्। कोही मान्छे 12 घन्टा ड्युटी गर्छन्, 12 घन्टा ड्युटी गरेर 12,000 पनि छैन त्यो सेलेरी। कोही मान्छे 8 घन्टामा 40-50 हजार रुपियाँ कमाउँछन् भने हजुरले त्यसमा के ध्यान दिनु पर्यो भन्दा किन कमाउन सकेन त, मैले काम गरेको छु 12 घन्टा तर मेरो सेलेरी किन छैन भनेर आफैले आफैलाई प्रश्न सोध्ने हो। स्किल बढाउनु पर्यो, ट्यालेन्ट बढाउनु पर्यो। स्किलको पैसा हुन्छ, ट्यालेन्टको पैसा हुन्छ, तपाईको अनुभवको पनि पैसा हुन्छ। कसैले तपाईलाई अनुभवको आधारमा पैसा दिन्छन्, कसैले तपाईलाई अनुभवको आधारमा पैसा दिन्छन्, कसैले स्किलको आधारमा पैसा दिन्छन्, कसैले ट्यालेन्टको आधारमा पैसा दिन्छन्। स्किल बढाउनुस्, ट्यालेन्ट बढाउनुस्, काम सिक्नुस्, अनि तपाईको पैसा आम्दानी हुन्छ। तपाईसँग त
कुन घरबाट हेर्नु गुरुजी?
अब यहाँ ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरिमा शनि ग्रहलाई जोड्छु म। शनि ग्रह भनेको मजदुर हो। शनि ग्रह भनेको मजदुर हो। शनि ग्रहको बारेमा हेर्नुभयो भने, शनि ग्रहको बारेमा पढ्नुभयो भने शनि ग्रहबाट अँध्यारो हेरिन्छ, कालो अँध्यारो हेरिन्छ। शनि ग्रह भनेको अँध्यारो हो। शनि ग्रह भनेको कालो रङ हो। शनि ग्रह भनेको डार्क हो। शनि ग्रहबाट खुट्टा हेरिन्छ, शनि ग्रहबाट मृत्यु हेरिन्छ, दुःख हेरिन्छ, अपमान हेरिन्छ, हार हेरिन्छ, भैँसी हेरिन्छ। अब शनि ग्रहबाट भैँसी हेरिन्छ, तपाई अब शनि ग्रहबाट मजदुर हेरिन्छ। अब त्यो भैँसी चराउन जाने मान्छेलाई शनि ग्रहबाट हेरिन्छ। उसले भैँसी पालेर पनि ऊ धनी बन्न सक्छ। तर ध्यान दिनुपर्ने कुरा के छ भने शनि ग्रह भनेको सामान्य रूपमा बुझ्नु पर्दाखेरि म अशिक्षित, अनपढ, पढे लेखेको छैन। शनि ग्रह पढे लेखेको छैन, अनपढ छ, अशिक्षित छ, मूर्ख छ। उसलाई सम्झाउन पनि सकिँदैन। शनिलाई तपाईँले सम्झाउनै सक्नुहुन्न। सम्झाउन सक्ने भए तपाईँ विद्वान हुनुहुन्छ भने शनिलाई सम्झाउनुहुन्थ्यो नि त, किन शनिको शरण पर्न जानुहुन्थ्यो, हार किन मान्नुहुन्थ्यो? मूर्खको औषधि हुँदैन भन्छन्। शनि मूर्ख छ। मूर्ख मान्छेलाई तपाईँले सम्झाउनै सक्नुहुन्न। तपाईँ जति नै विद्वान भए पनि, तपाईँ जति नै विद्वान भए पनि मूर्ख मानिसलाई सम्झाउन सक्नुहुन्न। त्यो सम्झाउन नसकेको कारणले शनिको शरण परेको तपाईँ, म अब तपाईँलाई सम्झाउन सक्दिनँ शनिदेव, म तपाईँको शरण पर्छु, मलाई दुःख नदिनुहोस् भनेर शरण पर्या हो। दुःख शरण किन परेको त भन्दा पढेकै छैन, अशिक्षित छ। अशिक्षित भएपछि त शरण पर्नै पर्यो नि त, मजदुरी गर्नै पर्यो नि त, पढेकै हुनुहुन्न त तपाईँले के गर्नुहुन्छ, के आउँछ तपाईँलाई?
तपाईँ पढ्नु भएको छ भने बल्ल पो तपाईँले चाहिँ इन्जिनियर बन्नुहुन्छ, डक्टर बन्नुहुन्छ, तपाईँ कलेजमा गएर पढाउने काम गर्नुहुन्छ, प्रोफेसर बन्नुहुन्छ। तपाईँ पढ्दै पढ्नु भएको छैन, क ख ग पनि काला अक्षर भैँस बराबर भन्छन् नि, यो त्यत्तिकै भनेको होइन। काला अक्षर भैँस बराबर, यहाँ गाई बराबर भने पनि हुन्थ्यो नि, किन भैँस बराबर आयो भनेको काला अक्षर भैँस बराबर भनेको त्यो रङको आधारमा भैँसीलाई मात्रै लिएको होइन। काला अक्षर भैँस बराबर भनेको नपढेको मान्छे भैँसी जस्तो हो, भैँसीको गोठालो गर्नुपर्छ, मजदुरी गर्नुपर्छ भन्न खोजेको। उसलाई केही पनि ऊ जुन मान्छेले पढेकै छैन त्यो मान्छेले जिन्दगीमा पैसा कमाउनै सक्दैन। मजदुर गरेर मजदुरी गर्ने मान्छेले धनी बन्न सक्दैनन्। अब लाखौँजनामा एकजना मान्छे बने होलान्, दुईजना बने होलान्, त्यो कुरा छोडिदिनुहोस्। कुनै कुनै मान्छेलाई भगवान्कै चमत्कार होला, कसैलाई आशीर्वाद होला, कसैले अब कुनै लक लाग्यो होला, त्यो छुट्टै कुरा हो। तर लक लाग्नलाई पनि बृहस्पतिको सपोर्ट चाहिन्छ, गुरु चाहिन्छ। त्यही भएर के बुझ्नु पर्यो भने शनिको 10 नम्बरको घर भनेको शनिको मकर राशि हो। कापीमा टिप्नुहोस्, 10 नम्बरको घर भनेको शनिको मकर राशि हो, शनिको घर हो। एक हिसाबले कर्म शनिसँग जोडिन्छ, कर्म, काम, काम शनिसँग जोडिन्छ, हार्डवर्क शनिसँग जोडिन्छ, मेहनत शनिसँग जोडिन्छ। हार्डवर्क, मेहनत, कर्म, काम, भारी बोक्ने काम, भारी बोक्ने काम शनि ग्रहसँग जोडिन्छ। अनि
गुरुजी एकछिन, हजुरले के भन्नुभएको? 10 नम्बरको घर शनिको मकर राशि के भन्नुभएको थियो नि हजुर?
10 नम्बरको घर भनेको शनिको राशिको घर हो, शनिको राशि पर्छ के त्यहाँ म्याम।
ए, शनिको राशिको घर।
जस्तै कि 10 नम्बरको घरलाई शनिको घर भनिन्छ के।
ए अँ,
जस्तै कि हाउस घुम्दैन भन्ने तपाईँलाई थाहा छ नि,
हजुर।
हाउस घुम्दैन, एक नम्बरको घर, 2 नम्बरको घर गरेर यसरी 12वटा घर हुन्छ, हाउस घुम्दैन, त्यो तपाईँलाई थाहा छ। अनि त्यहाँ राशि हुन्छ, राशि घुम्छ भन्ने थाहा छ,
हजुर।
राशि घुम्छ, लग्नहरू घुमिरहन्छ, त्यो थाहा छ हजुरलाई।
हजुर।
तर लग्न घुम्छ, राशि घुम्छ, तर तपाईँको घर घुम्दैन। तर पनि हामीले चाहिँ जस्तै अब 8 नम्बरको घरमा यो ग्रह बस्यो भने यो फल दिन्छ, 10 नम्बरको घरमा यो प्लानेट बस्यो भने यो फल दिन्छ भनेर हामीले भन्छौँ नि।
हजुर।
त्यो भन्नुको तात्पर्य त्यहाँ तपाईँको 10 नम्बरको घरमा यो ग्रह बस्यो भने यो फल दिन्छ भने पनि त्यहाँ चाहिँ शनिको घर मानिन्छ के।
ए ए ए
ल कापीमा टिप्नुहोस्, म तपाईँलाई सम्झाइदिइहाल्छु अहिले भर्खरै। 1 नम्बरको घर र 8 नम्बरको घर मङ्गलको घर हो, मङ्गलको घर मानिन्छ। 1 नम्बर र 8 नम्बरको मङ्गलको घर, जुन जुन राशि छ नि, राशिको सिक्वेन्स,
हजुर।
त्यसलाई घरसँग जोड दिनुहोस् के। 1 नम्बरको घर मङ्गलको घर हो,
एक नम्बर र दुई नम्बरको मङ्गलको घर है?
होइन होइन होइन, 1 नम्बर र 8 नम्बर, 1 नम्बर र 8 नम्बरको घर मङ्गलको घर हो। 2 नम्बर र 7 नम्बरको घर, त्यो 2 नम्बर र 7 नम्बरको राशि शुक्रको राशि हो नि,
हजुर।
हो त्यसैलाई घरसँग जोड्नुहोस् के। अब घरसँग जोड्नुहोस्। 3 नम्बर र 6 नम्बरलाई बुधसँग जोड्नुहोस्। 4 नम्बर चन्द्रमाको घर हो, 5 नम्बर सूर्यको घर हो, 9 नम्बर र 12 नम्बर बृहस्पतिको घर हो, 10 र 11 शनिको घर हो,
5 नम्बर सूर्यको घर है?
सूर्य घर हो,
10 र 11 बुध।
शनिको, 9 र 12 बृहस्पतिको।
भयो।
हजुर।
हजुरले के बुझिदिनु पर्यो भन्दाखेरिमा 10 नम्बरको घर शनिको घर हो, 11 नम्बरको घर पनि शनिको घर हो। 10 नम्बरको घर भनेको शनिको घर भएपछि काम, कर्म, हार्डवर्क, मेहनत, डिसिप्लिनको घर शनिको घर हो। तर यसलाई यसरी बुझ्न सक्नुहुन्छ, शनिको 10 नम्बरको घरमा मकर राशि पर्छ के म्याम, सुन्नुहोस् है, राशिको सिक्वेन्स अनुसार जानुभयो भने 1 2 3 गर्दै
हजुर, 10 नम्बरमा मकर पर्ने भयो।
मकर पर्ने भयो। त्यो लग्न कुण्डली घुम्छ, त्यो सबैमा घुम्छ, तर यो फिक्स हो, यो तपाईँको यो घुम्दैन। अब तपाईँले के बुझ्नु पर्यो भने शनि भनेको मूर्ख छ, शनि भनेको अनपढ छ, शनि भनेको अशिक्षित छ, शनि पढे लेखेको छैन, त्यही भएर शनिले मजदुरवाला काम गर्छ, शनि फोहोर छ, अपवित्र छ, सरसफाइ भन्ने कुरा छैन, भैँसी फोहोरमा बस्छ, हिलोमा गएर लडीबुडी खेल्छ। त्यो तपाईँको चाहिँ त्यही भएर तपाईँको चाहिँ शनिलाई अपवित्रता, फोहोर हैन, तपाईँको त्यो मूर्ख मान्छेसँग जोडिएको छ। शनि भनेको अब काम, शनि भनेको अल्छी गर्ने, काम गर्न खासै शनिबाट काम हेरिन्छ तर काम गर्न खोज्दैन, अल्छीपन हुन्छ। आफूले पैसा त्यो काम गरेको गरे गरेको गरे गर्नु पर्यो नि त। शनि भनेको त कर्म काम हो। अब त्यो काम गर्दा गर्दा वाक्क भइसकेको हुन्छ, काम गर्न मन हुँदैन उसलाई, अरूको सम्पत्ति खान पाए हुन्थ्यो, अरूको सम्पत्तिमा यसो आराम गर्न पाए हुन्थ्यो भन्ने उसको मेन्टालिटी भइसकेका हुन्छ, पढेकै हुँदैन। अब शनि पढेकै छैन, शनि पढेकै छैन, शनि मूर्ख छ। त्यो कारणले गर्दाखेरिमा शनि अनपढ मूर्ख भएको कारणले गर्दाखेरिमा शनिलाई एकजना कोही सिकाउने, शनिलाई बाटो देखाउने एकजना कोही मान्छे चाहिन्छ र त्यो भनेको गुरु हो। र गुरु भनेको ज्ञान हो, गुरु भनेको ज्ञान हो, शिक्षा हो, एजुकेसन हो, पढे लेखेको। त्यही भएर जुन मान्छे पढे लेखेको हुन्छ त्यो मान्छे धनी बन्छ, त्यो मान्छेको लाइफस्टाइल फरक हुन्छ, त्यो मान्छेको व्यवहार फरक हुन्छ। भनेपछि तपाईँले दुःख पाउनु भएको छ, तपाईँले समस्यामा हुनुहुन्छ, तपाईँलाई प्रब्लम छ, तपाईँले पैसा कमाउन सक्नुभएको छैन भने तपाईँ स्किल बढाउनु पर्यो, पैसा कमाउनको लागि पढ्नु पर्यो, एजुकेसन तपाईँले लिनु पर्यो। अनि बल्ल तपाईँलाई 11 नम्बरको घरले आम्दानी दिन्छ। 11 नम्बरको घरले आम्दानी दिएपछि अनि तपाईँको 12मा खर्च गर्नुहुन्छ र तपाईँले 2 नम्बरको घरबाट सेभिङ गर्नुहुन्छ। आज मैले के पढाइरहेको थिएँ भन्दा उहाँहरूको म्यामलाई 11 बजे जानुभयो, उहाँहरूको म्यामलाई मैले के पढाइरहेको थिएँ भन्दा यही कुरा पढाइरहेको थिएँ कि 10 नम्बरको घरबाट कर्म हेरिन्छ, 11 नम्बरको घरबाट लाभ हेरिन्छ। हामीले जस्तो कर्म गर्छौँ त्यही अनुसारको लाभ हुन्छ, आम्दानी हुन्छ। 12 नम्बरको घरबाट अनि खर्च गर्छौँ, अनि 1 नम्बरको घरबाट पनि तपाईँले आफ्नो लागि खर्च गरेर आफ्नो लागि सेभिङ गरेर अनि 2 नम्बरको घरबाट बचत हेरिन्छ।
हजुर गुरुजी, तपाईँले भन्नुभएको थियो नि अघि न, के अरे शनिलाई बाटो देखाउन गुरु चाहिन्छ, गुरु भनेको बृहस्पति होइन?
हजुर।
त्यही बृहस्पतिले उ गर्छ भन्नुभयो है अघि हजुरले।
हजुर। शनि यति मूर्ख छ कि, शनि यति मूर्ख छ कि बृहस्पति आएर मकर राशिमा, 10 नम्बरको राशि हो, 10 नम्बरको राशिमा मकर राशिमा बृहस्पति आयो भने अब त्यो ए बृहस्पति आउनुभएको छ, गुरु आउनुभएको छ, हामीले उहाँ गुरुबाट केही ज्ञान लिनुपर्छ, हामी चुप्प लाएर उहाँको कुरा सुनेर बसौँ भनेर भन्दैन। उसले के भन्छ, ए गुरु आएको, गुरु आएर के भयो त, गुरु आएर ल ढुङ्गा बोक्न जाऊ, ल इँटा बोक्न जाऊ। त्यो मूर्ख छ नि त शनि, मूर्ख भएको कारण हुन त बृहस्पतिले नै सम्झाउँछन्, सम्झाउने काम त बृहस्पतिले नै हो, बृहस्पतिले नै सम्झाउने हो। तर पनि यति मूर्ख छ शनि। अब त्यो शनिको घरमा गुरु गएको बेलामा मकर राशिमा गएर बृहस्पति बसेको बेलामा पनि गुरु आउनुभयो, अब हामीले चाहिँ ज्ञान लिनुपर्छ उहाँबाट, जति हुन्छ सिक्नुपर्छ भनेर त्यहाँ गुरुलाई ल गुरु बस्नुहोस् हामीलाई सिकाउनुहोस् भनेर भन्दैन के। ल ए गुरु आउनुभएको, यहाँ त फ्रीमा त्यत्तिकै पानी खान पनि पाइँदैन, यहाँ त मेरो घरमा त काम गर्नुपर्छ, अनि ल जाऊ काम गर्न भनेर ढुङ्गा बोकाउन पठाइदिन्छ। ढुङ्गा बोकाउन गएपछि त गुरुले त ढुङ्गा बोक्न त सक्दैनन्। गुरु मान्छे अब त्यो ज्ञान गुणका कुरा गरिराखेको मान्छेलाई अब सिमेन्टको बोरा बोकाएर भारी बोक्न पठाइदिएपछि त सक्दैनन्। त्यो कारणले गर्दाखेरिमा बृहस्पति निचो हुन्छ मकर राशिमा, त्यही भएर बृहस्पति निचो हुन्छ। र मूर्खको औषधि छैन भनेको कारणै त्यही हो, किनकि बृहस्पति नै निचो भइदिइसकेछन्, त्यही भएर मूर्खको औषधि छैन भन्नुको कारणै त्यही भएर शनि भनेको त्यही भएर संसारका विद्वान मान्छेहरू छन् त, यत्रो यज्ञ गर्छन्, तपस्या गर्छन्, ध्यान गर्छन्, तिनीहरूले पनि शनिलाई रावणले पनि कन्ट्रोल गर्न सकेन भन्छ नि त। तपाईँले रावणले चाहिँ सबै प्लानेटहरूलाई कन्ट्रोल गर्न खोज्दाखेरिमा सबै प्लानेटलाई कन्ट्रोल गर्छु, सबै देउताहरूलाई कन्ट्रोल गर्छु भन्दाखेरिमा चाहिँ शनिलाई पनि अब आफ्नो खुट्टा मुनि चाहिँ राख्न त राखेको थियो अरे, अनि बन्दी बनाएर राखेको के के भन्छन्, तर कन्ट्रोल गर्न सकेन र पछि शनि निस्कियो र रावणको मृत्यु भयो भन्छन् नि। त्यो भन्न खोजेको के हो भन्दाखेरिमा रावण त विद्वान थियो नि त, यत्रो पढे लेखेको, यत्रो शिवजीको भक्त थियो, यत्रो भक्त विद्वान थियो, र पनि उसले चाहिँ शनिलाई कन्ट्रोल गर्न सकेन, किनकि शनि मूर्ख छ। ऊ आफ्नो हिसाब, ऊ शनिले के गर्छ भन्दाखेरिमा चाहिँ शनिलाई सम्झाउनै सक्नुहुन्न, तिमी पढ, तिमी पढ्यौ भने पैसा कमाउँछौ भनेर भन्नुभयो भने ए काम गरेर पैसा कमाइन्छ, पढेर पैसा आउँछ भनेर भन्ने खालको मान्छे हो शनि। त्यही भएर के भनिएको छ भन्दाखेरिमा बृहस्पति जब शनिको मकर राशिमा गएर बस्नुहुन्छ त्यतिखेर शनिको मकर राशिमा बस्दा बृहस्पति निचो हुनुहुन्छ र फ्रीमा ज्ञान, अर्ती, उपदेश, सल्लाह कसैलाई नदिनु रे। फ्रीमा अर्ती, ज्ञान, उपदेश, सल्लाह कसैलाई नदिनु, यो नियम लागू हुन्छ जब बृहस्पति निचो भएर बस्छ मकर राशिमा। तपाईको 10 नम्बरको राशि मकर राशिमा बृहस्पति निचो भएर बसेको छ, तपाईले फ्रीमा अर्ती, ज्ञान, उपदेश दिनुहुन्छ, उसले लिँदै लिँदैन, उल्टै तपाईकै बेइज्जत गरिदिन्छ भने काम लाएन। त्यो कारणले हो। क्लियर हुनुहुन्छ? केही बुझ्नु भएको छ कि छैन? यसलाई के अझ डिटेलमा बुझाइदिउँ? सुरुबाट आउनु भएन, त्यही भएर टपिक अलिकति छुट्यो। म्याम?
हजुर, ग्रहको घरको बारेमा त मैले पढिसकेँ।
होइन, यसलाई डिटेलमा मैले बुझाउँदै थिएँ। तपाईँले अब घरको बारेमा पढिसक्नुभयो। हामी कहाँसम्म पुगेको थियौँ अरे हिजो?
हिजो हामी ग्रहको बारेमा पढ्दै थियौँ, शनिसम्म सिद्धियो, अब राहुको।
राहु र केतुको।
हजुर।
ल, राहु र केतुकै बारेमा पढौँ। अब राहु र केतुलाई हजुरले आजसम्म कसरी बुझ्नु भएको छ?
एउटा टाउको एउटा बडी।
एउटा टाउको एउटा बडी।
एउटाले धेरै सोध्छ, अर्को चाहिँ फिजिकली एकदम एक्टिभ तर दिमाग हुँदैन। एउटाले सोध्छ मात्रै तर केही पनि गर्दैन, दिमाग मात्रै चलाउँछ, गर्न चाहिँ केही पनि गर्दैन। त्यही।
रूपक सर आउनुभएको छ। रूपक सरले हामीलाई यसो केही सल्लाह, केही यसो सम्झाइदिनुहोस् न अलिकति, यो राहु र केतुको बारेमा हजुरले जानेको कुराहरू केही यसो बताउनुहोस् न रूपक सर।
गुरु म सुनेर मात्र बसिरहेको छु, म यहाँ एकैछिन बाहिरै छु, त्यही भएर सुनिरहेको मात्र छु।
ल, अब राहु र केतुको बारेमा, राहु र केतुको बारेमा के छ भन्नुहुन्छ भनेदेखि राहु र केतु भनेको एउटा स्वरभानु नाम गरेको राक्षस हो। स्वरभानु नाम गरेको राक्षस जब समुद्र मन्थन भयो, समुद्र मन्थन भइसकेपछि सुरुमा विष निक्लियो, जहर निक्लियो। त्यो जहरलाई शिवजीले घाँटीमा राख्नुभयो। त्यसपछि अरू थुप्रै कुराहरू निस्किए, लक्ष्मी पनि निस्कनुभयो। अनि अन्तिममा गएर अमृत निस्कियो। अनि अन्तिममा गएर जब अमृत निस्कियो, अमृत निस्किसकेपछि अन्तिममा गएर जब अमृत निस्कियो, अमृत निस्किसकेपछि त्यो अमृत खानको लागि दुईवटा लाइन थियो, एउटा देउताको लाइन, एउटा दानवको राक्षसको लाइन थियो। अनि देउताहरूलाई मात्रै अमृत दिने तर दानवलाई नदिने भनेर त्यहाँ देउताहरूले प्लान बनाएका थिए। अनि त्यो बेलामा स्वरभानु नाम गरेको दानव राक्षसले यो कुरा थाहा पायो। थाहा पाइसकेपछि उसले के गर्यो, भेष बदलियो। भेष बदलेर ऊ देउता बन्यो। देउता बनेर सूर्य र चन्द्रमाको बिचमा गएर बसिदियो। सूर्य र चन्द्रमाको बिचमा बसेर ऊ चाहिँ अब अमृत खानको लागि बस्यो। कसैले चिनेनन् त्यहाँ, शिव, ब्रह्मा, विष्णु कसैले चिन्नु भएन कि यो दानव हो भनेर। तर अमृत दिइसकेपछि, अमृत अब एक थोपा मुखभित्र परिसकेपछि शिव र ए सरी शिव होइन, चन्द्रमा र सूर्य, चन्द्रमा र सूर्यको बिचमा बसेको थियो दानव। चन्द्रमा र सूर्यको त्यो बिचमा बसेकोले चन्द्रमा र सूर्यले थाहा पाउनुभयो। थाहा पाइसकेपछि चाहिँ यो कुरा श्रीहरि विष्णुलाई भनिदिनु भयो। श्रीहरि विष्णुलाई भनिसकेपछि, यो कुरा श्रीहरि विष्णुलाई भनिसकेपछि के भयो त भन्नुहुन्छ भने विष्णुले सुदर्शन चक्र निकालेर फाल्नुभयो। त्यसले स्वरभानुको घाँटी छिन्यो। घाँटी छिनिसकेपछि पनि एक थोपा अमृत भित्र गइसकेको कारणले ऊ जीवित भयो। जीवित भइसकेपछि अब यसलाई धेरै टुक्रा नपारौँ, यो मर्दैन भनेर छोडिदिनु भयो। तर अब जब जीवित भयो, जीवित भइसकेपछि त्यो त राक्षस थियो। अनि माथिको जति पनि हेर्नुपर्ने कुराहरू, आँखा, नाक, घाँटी, यो मुख, माथिको टाउकोहरू, सोच्नुपर्ने कुराहरू सबै कुरा टाउको आकाशमा उडेर गयो। त्यसलाई राहु भनियो। र जुन यो शरीर थियो, घाँटीभन्दा जुन तलको भाग थियो यसलाई धड भन्छ। यो धड जुन शरीर छ, यो शरीरलाई केतु भनियो। र अब राहुले त्यसपछि ब्रह्मा भगवानको धेरै तपस्या गर्यो। अब राहुलाई अब अमृत खाइसकेको थियो, अब जीवित भइसक्यो, टाउको पनि जीवित छ, यो शरीर पनि जीवित छ। अब राहुले अब सबैले यो राक्षस हो राक्षस हो भनेर हेला गर्थे। अमृत खायो, बाँचिसक्यो, अब त्यो अमर भयो। तर पनि अब अरू देउताहरू पनि अमृत खाइसकेका थिए, अरू देउताहरू पनि अमर थिए। अनि राहुलाई चाहिँ अब चाहिँ सबैले दानव दैत्य भनेर हेला गर्थे। त्यसपछि गएर चाहिँ ब्रह्मा भगवानको तपस्या गर्यो। ब्रह्मा भगवानको तपस्या गर्दा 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 ब्रह्मा भगवानले चाहिँ ल अब तिमी पनि देउताको श्रेणीमा जान्छौ भनेर राहुदेव भनेर राहुलाई देउताको श्रेणीमा राखिदिनु भयो। केतुलाई पनि देउताको श्रेणीमा राखिदिनु भयो। शुक्र दैत्यको गुरु हो, शुक्रदेव भनेर देउताको श्रेणीमा जानुभयो। शनिलाई पनि शनिदेव भनेर शनिलाई पनि देउताको श्रेणीमा राखिदिनु भयो। 9वटा जुन प्लानेटहरू छन्, 9वटा प्लानेटहरू सबैलाई देउताकै श्रेणीमा राखिदिनु भयो ब्रह्मा भगवानले। अब त्यसपछि कुरा के आउँछ भन्दाखेरिमा राहु राहु अब अमर भइसक्यो। राहु अमर भइसकेपछि राहुको इच्छाहरू पुरा हुन पाएन। उसको धेरैवटा इच्छाहरू थियो, घाँटी काटिदिनु भयो सुदर्शन चक्रले, विष्णुले, उसको इच्छाहरू अतृप्त भयो, पुरा गर्नै पाएन। त्यो कारणले गर्दा राहुले अब अनि ब्रह्माले चाहिँ ल तिमी 9वटा देवताहरू भयौ, अब तिमीहरू चाहिँ अब मान्छेको जीवनमा आफ्नो आफ्नो रोल प्ले गर भनेर छोडिदिनु भयो। अब राहुले त्यही भएर इच्छा बढाउने काम गर्छ भने अब केतुलाई त केही पनि थाहा छैन, शरीर हो, शरीरलाई केही देखेकै छैन, अब के इच्छा हुन्छ? आँखा बन्द छ, देखेकै छैन, के मैले आँखा बन्द गरेर केही देखेकै छैन, कानले केही सुनेकै छैन, मुखले बोल्नै सकेको छैन, अनि मलाई के इच्छा हुन्छ, के लाउने, के खाने, के गर्ने? त्यही भएर केतुमा कुनै पनि इच्छा हुँदैन, राहुमा भए भरका सबै इच्छा हुन्छ। र यो दुईटै भनेको अब राम्रो होइन, ब्यालेन्स हुनुपर्छ, ब्यालेन्स हुनुपर्छ। हरेक कुराको अलिअलि अलिअलि इच्छाहरू हुनुपर्छ। इच्छै नहुनु पनि राम्रो होइन, इच्छा हुनुपर्छ। धेरै इच्छा भएको पनि राम्रो होइन, थोरै इच्छा हुनुपर्छ।
हजुर।
अब के भयो भन्नुहुन्छ भनेदेखि राहुले तपाईको एकदम धेरै इच्छा बढाउने भयो, केतुमा इच्छा नै छैन। राहुले तपाईको 4-5 वटा बिहा गराइदिन्छ, केतुले एकचोटि बिहा गर्ने मन लाग्दैन, भाग्नुहुन्छ। केतुले भन्छ म बिहा सिया केही पनि गर्दैन, अनि राहुले भन्छ 4वटा 5वटा 10वटा श्रीमती ल्याउँछु। दुईटै राम्रो होइन। केतुले भन्छ म पैसै कमाउँदिनँ, राहुले भन्छ म जति कमाए पनि उसलाई पुग्दैन, उसले भन्छ उसले खर्बौँ रुपियाँ कमाओस् अझै चाहियो भन्छ
राहुले।
राहुले।
सुन्नु न, अनि केतु भनेको केही पनि इच्छै नराख्ने?
केतुले इच्छै छैन, केतुमा इच्छा नै छैन।
ए, मैले त सोचेको राहु I mean Ketu भनेको चाहिँ अलिक एक्टिभ हुने होला, फिजिकली धेरै एक्टिभ होला भन्ने ठानेको।
फिजिकली एक्टिभ हुनु छुट्टै कुरा हो, तर इच्छा हुँदैन।
इच्छा।
डिटेचमेन्ट, वैराग्य, डिटेचमेन्ट वैराग्यको प्लानेट हो केतु। डिटेचमेन्ट वैराग्यको प्लानेट हो केतु। अनि राहु भनेको डिजायरको प्लानेट हो।
सुन्नु न गुरुजी, मैले सुनेको चाहिँ राहु भनेको जस्तै अब हुँदै नभएको कुरा पनि इमेजिनेसन, जस्तै अब दुबईमा मैले यो सुने है, दुबईमा जुन फ्ल्याट बनेकै हुँदैन तर 17 नम्बरको फ्ल्याट मेरो भनेर जुन किन्छन् नि मान्छेहरूले, बिल्डिङ बनेकै हुँदैन हो, त्यो भनेको राहु हो। अनि राहु भनेको यो इलेक्ट्रोनिक डिभाइसेसहरू पनि हो भनेर भन्छ नि।
त्यही हो, हजुरले भनेको ठिकै हो।
ठिक छ,
ठिक छ। सुख।
इलेक्ट्रोनिक डिभाइस चाहिँ किन भनेको गुरुजी?
राहु भनेको फ्युचर हो, राहु भनेको फ्युचर हो, केतु भनेको पास्ट हो। ध्यान दिनुहोस् है, सुन्दै हुनुहुन्छ?
सुनिरहेको छु।
राहु भनेको फ्युचर हो, केतु भनेको पास्ट हो। र फ्युचरमा जति पनि क्रिएटिभिटी हुन्छ, फ्युचरमा जति पनि सामानहरू बन्दै जान्छ, त्यो सबै राहुसँग जोडिन्छ। तपाईको इलेक्ट्रोनिक्स पात पूर्जा, इन्टरनेट, अनि ल्यापटप, मोबाइल, अनि तपाईको जति पनि तपाईको भविष्यमा जति पनि रोबोटको कुराहरू भयो, मसिनरी सामानहरू भयो, जति पनि बन्छ।
अनि एटम बम चाहिँ के हुन्छ गुरुजी? सरी, एटम बम बमहरू जुन हुन्छ नि, यो बमहरू
हजुर, त्यो पनि राहुसँग जोडिन्छ, त्यसमा तपाईँको मङ्गलसँग पनि जोड्छन् बम भइसकेपछि, तर राहुसँग
त्यो वारको भएर। हजुर, वार। हजुर, मङ्गलमा युद्ध परेको हुनाले त्यो मैले बुझेँ।
बिस्तारै बुझ्नुहुन्छ। एटम बमलाई मङ्गलसँग जोड्छन्, राहुसँग त्यति जोड्दैन। अब यहाँ ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरिमा राहु र शुक्रमा के फरक छ? शुक्रबाट पनि इच्छा हेरिन्छ, राहुबाट पनि इच्छा हेरिन्छ, के फरक छ होला भन्नु त हजुरले?
शुक्र भनेको लग्जरी, जुन हामीले पाएको लग्जरी होला। राहु भनेको त्यो लग्जरीको इच्छा राख्नेलाई चाहिँ राहु होला।
शुक्र पनि इच्छा हो, राहु पनि इच्छा हो।
हजुर।
अरू अरू भन्दै जानुस् त।
अब शुक्र त हिजो पढायो, त्यही शुक्र इच्छा हो, लग्जरी हो, सम्पत्ति भयो, मोज मस्ती। अब यस्तो तपाईँले हिजो भन्नुभएको थियो, अब यो पार्टी भोज भतेर भनेको शुक्र हो भन्नुभयो होइन, त्यहाँ बज्ने इलेक्ट्रोनिक डिभाइसेस के भयो त राहु भनेपछि राहुले शुक्रलाई शुक्र अझै राम्रो बनाउनलाई हेल्प गर्छ हो।
शुक्र राम्रो बनाउनलाई हेल्प गर्छ, यो कुरा ठिकै हो। तर कस्तो हुन्छ भन्दाखेरिमा अब मानिलिनुस् मैले मेरो एक्जाम्पल लिएँ, म प्राय आफ्नै एक्जाम्पल लिन्छु, अरूको फेरि मेरो किन नाम लिएको भन्छन् होइन। जस्तै कि अब म 35-40 वर्षको भएँ, म 30-35 वर्षको भएँ, अब मैले चाहिँ एउटा टिचर हो मैले चाहिँ कुनै एउटा स्कुलमा पढाउन जान्छु। म 35 वर्षको छु, म कुनै एउटा स्कुलमा पढाउन जान्छु, टिचर हो। अनि मलाई जानको लागि 1 घन्टा लाग्छ, आउनको लागि 1 घन्टा लाग्छ, 2 घन्टा त मेरो जाने र आउने बसमै खर्च हुन्छ समय।
हजुर।
अब म टिचर पनि भइसकेको कारणले मसँग अलिकति पैसा मैले जोडेर अलिकति बरु एउटा मोटरसाइकल किनौँ न। मोटरसाइकल भइसकेपछि मलाई सजिलो पनि हुन्छ, छिटो पनि हुन्छ र अलिकति वरपरको छिमेकीमा स्ट्याटस पनि हुन्छ, नाम पनि हुन्छ, ए यसले त मोटरसाइकल किन्यो अरे, अलिकति मेरो इज्जत पनि हुन्छ। बसमा धक्का खान पनि परेन, मोटरसाइकलमा आनन्दले जान पाइयो र मान्छेले पनि ए यसले त मोटरसाइकल किनेको छ अरे भनेर मेरो नाम पनि हुन्छ र मलाई सजिलो पनि हुन्छ र छिटो पनि आउँछु म। त्यो बसमा जाने 1 घन्टा लाग्थ्यो, म मेरो मोटरसाइकल भएपछि आधा घन्टामै म पुग्छु। भनेपछि मलाई एउटा मोटरसाइकलको आवश्यकता छ नि त।
हजुर।
त्यो आवश्यकता शुक्रबाट हेरिन्छ, त्यो आवश्यकता शुक्रबाट हेरिन्छ, बुझ्नु है।
हजुर।
मलाई के कुराको निड छ, मलाई के कुराको आवश्यकता छ, मलाई निड, त्यो निड शुक्रबाट हेरिन्छ, इच्छा हो। निडमा हुने जति पनि इच्छाहरू छ त्यो शुक्रबाट हेरिन्छ। वान्टमा हुने जति पनि इच्छाहरू छ त्यो राहुबाट हेरिन्छ। जस्तै उदाहरणको लागि म 35 वर्षको छु, मलाई चाहिँ अब बिहे गर्नु छ, मलाई एउटा स्त्री सुख चाहिएको छ, मलाई श्रीमती चाहिएको छ। यो सामान्य नर्मल कुरा हो, सबैले बिहे गर्छन्, मैले पनि बिहे गर्नु पर्यो, मेरो उमेर पुगिसकेको छ, मैले बिहे गर्छु। यो भनेको अब शुक्रसँग सम्बन्धित कुरा हो है, ध्यान दिनुस्। तर होइन मलाई त्यही केटी चाहियो, त्यो केटी पाएन भने म झुन्डेर मर्छु, मलाई त्यही राजाकै छोरी चाहियो, मलाई प्रधानमन्त्रीकै छोरी चाहियो, फेरि सानोतिनो केटी पनि होइन, आँखा जान्छ पुरा प्रधानमन्त्रीको छोरीमा, मलाई त अब बिल गेट्सकै छोरी चाहियो रे, मलाई त अब अम्बानीकै छोरी चाहियो रे, छोरा चाहियो रे, म केटी मान्छे हो अनि मलाई चाहिँ अब अम्बानीकै छोरा चाहियो, नत्र झुन्डेर मर्छु।
म त्यही केटासँग बिहे गर्छु, नत्र भने म घरबाट हाम फालेर मर्छु। त्यो भनेको वान्ट, त्यो भनेको राहु हो। चाहियो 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 भनेर कहिले पनि पाइँदैन। त्यो चाहियो भन्ने कुरा नै राहु हो। राहुले जहिले पनि चाहियो भन्छ कि चाहियो। र शुक्र भनेको निड हो। शुक्र भनेको निड हो।